उठिसक्यो, उठेर बाहिर निस्केको हेर्नु न। ओ कता भागे? ए साला गाउँ डुल्ने बानी भयो साला खाती ओइ लाग्यो। अब चाहिँ म टक्क लगाएर धारा गएर हातमुख धुन्छु। हातमुख धोएर यसो बाख्राकोटतिर धाउनुपर्छ के के कस्तो छ भनेर। घाँस सास हाल्दै कि हाल्दै होइन, कस्तो बिहान बिहान उठेपछि त बोल्न नि नसक्ने जस्तो भएको क्या। ल म चाहिँ अब चट्ट हातमुख धोयो। अब एकछिन खानासाना खाएर ब्रस स्रस गरेर कपडा सपडा लाएर अनि चर्च जानुपर्छ। अरू बाख्राकोटको हालत चाहिँ यस्तो भएको छ। आज पानी परेको रहेछ, बवाल भएर रहेछ दिन चाहिँ। हेर्नु न मकैहरू पनि खतरा बवाल भएको क्या। अनुहार सुनिहाल भर्खरै उठ्यो, त्यो फुल्ला फुल्ला जस्तो देख्यो होइन। ल है त गाइस, अब चाहिँ म चट्ट खाना गर्छु। खाना खाएर आएर चर्च जानुपर्छ। आजको दिन चाहिँ बवाले भएको कि घाम लाग्यो है। आज चाहिँ चाँडै नै घाम लागेछ। आकाश चाहिँ खतरा कुल्ल्याएको उज्यालो आयो। अब घामले लो तान्छ कि पोलेर औडा हान्छ। पानी परेको रहेछ। मकैहरू नि हरियो भएको, झारहरू नि पुरै हरियो न हरियो, सर्प जस्तो लागिरहेको। खोला नि आज झन् ठुलो ठुलो भएको कि त्यतैपट्टि राखेको क्या हो। ओए आज झन् ठुलो भएको कि हेर्नु न। ल है त मैले चाहिँ अहिले चट्ट खाना खाएर भ्यायो। अब खाना खाएर गएर माथि घर गएर कपडा सपडा लाएर फेरि अब चर्च जानु छ। चर्च लानको लागि मकै नै भाँचिसक्यो। मैले हिजोको भिडियो देखेको थिएँ नि, चर्चमा नलगिकन खानु मिल्दैन भने। आज चाहिँ यो मकै लहरो चर्चमा लहरो चढाइन्छ। अनि भरेदेखि आएर हामीले भाँचेर खान मिल्छ। आज यस्तो बवाल भएको क्या दिन चाहिँ आज। तर गर्मीले खतरा हुन्छ क्या अहिले। आकाश खुल्यो नि त बिहान बिहानै पानी परेर आकाश खुल्ला। अब त त्यस्तो घामलाई छेक्ने बादल नै आउँदैन। अब चाहिँ खतरा गर्मी हुन्छ। यहाँबाट चर्च जाँदामा आज मेरो पसिना निस्किनु भयो। अहिले पछि म ड्रेस लाएर चर्च गएको बनाउँछु नि त है। ल है त गाइस, अब चाहिँ म चर्च चल्दैको, चर्च जान लागेको। चर्चमा अब हामीहरू चाहिँ अलिक चाँडै नै जानुपर्छ कि, किनकि त्यहाँ गएर म्युजिकहरू सब तयार गर्नुपर्छ। टक्क म्युजिक तयार गरिसकेपछि गाउने बजाउने सजिलो हुन्छ। ल त म चाहिँ चर्च जान लाग्यो यहाँ काकाहरूको घरदेखि दाईहरूको घरदेखि। ल हाम्रो गाउँमा पनि छ क्या चर्च, यो हो हाम्रो गाउँको चर्च चाहिँ। यहाँ चाहिँ धेरै छैन मान्छे, ठिकठाकै छ, सङ्गति चलिरहेको छ। ल है त्यहाँ चाहिँ सङ्गति चलिरहेको। हाम्रो गाउँतिर पनि विकसित भयो बाटोहरू। त्यहाँ खैरे काले। यो चाहिँ बाइक हिँड्नको लागि बनायो है माथि गाउँसम्म। अहिले एकदम सजिलो भयो कि यहाँ पुलबाट नि आउँछ बाइक, उताको पुलबाट नि आउँछ। वेदर बवालको बाटो छ। अझ एउटा कुरा के हो, सेफ्टीको चाहिँ बवाल ख्याल गरेर त्यहाँबाट त्यस्तो ओह्रालो बाइक आएपछि त ब्रेक लागेन भने त सिधै खोलामा पुगिन्छ नि त। यसरी रेलिङ नै हालेको क्या, त्यो दामी छ रेलिङ। यसलाई पेन्ट सेन्ट लगायो भने झन् बवाल हुन्छ। यो चाहिँ धेरै पुरानो पुल हो कि, यो चाहिँ आकाश पुल हो, बवाल छ कि, हिँड्न पनि सजिलो हो, साह्रो हल्लिँदैन।
तर पहिला पहिला यात्रुहरू हिँड्दाखेरि खतरा हल्लाइदिन्थ्यो कि यो पुल चाहिँ, त्यसैले अहिले अलिक कच्ची नै भएको कि यो अलिक पुरानो भएर नि। अझ योभन्दा पनि पुरानो त्यो पुल हो कि, त्यो चाहिँ झोलुङ्गे पुल हो, बाकसी पुल। दिन्छ बाबालाई मनमोहन जाने रोड पनि यति धेरै बनाएको छ कि यार, जति बनायो त्यति पहिरिदिन्छ। असार साउनको बेला पानीले पहिरो गइहाल्छ नि होइन। यहाँ माथिबाट पनि जान्थ्यो कि, त्यहाँ चाहिँ छैन कि, रोडै छैन कि, रोड पुरै रोडै पहिरो गएर त्यो रोडै क्यान्सल गरिदियो। अहिले चाहिँ उता यो डाँडा उतापट्टिबाट रोड लिएर गएको, त्यो रोडको हालत पनि त्यस्तै छ कि, त्यो रोड पिच जस्तै गरेको थियो है, पहिरो दिइरहेन कि, त्यहाँ एक्सिडेन्ट नै भइसक्यो कि, गाडी पल्टेर मान्छे नि मरिसक्यो कि। अब के गर्ने है, सरकारले यस्तै हो बनाउने नि। ल है त, अब चाहिँ म चर्च गएरै तपाईँहरूलाई देखाउनेछु। है त म चाहिँ अहिले पोखरा साइड, पोखरा जाने साइडतिर हो कि चर्च चाहिँ। म चाहिँ अब चर्चतिर जाँदै हो, चर्च आइपुग्न लाग्यो, यहीँ अगाडि नै छ है। त्यो नेपालको झन्डा छ नि त्यो तल, त्योभन्दा यतापट्टि छ क्या। चर्च जाने चाहिँ सर्च गर्छु म, त्यहीँ गएर देखाउँछु नि तपाईँहरूलाई। ल है, म चाहिँ आइपुगेँ चर्चको दाइ। जय मसीह दाइ, कतिजना लाउनु भयो? ए हस्, जय मसीह आमा। हजुर, ए चेन हाल्नु भर्खर आउनु भयो है? खै म बोकिदिन्छु आमा। ल है त, अब चाहिँ म यो सामानहरूलाई अब रेडी गर्छु। अब मान्छेहरू आउने बेला पनि भइसक्यो, अन गर्नु पऱ्यो, म्युजिकहरू तयारी गर्नुपर्छ कि। यो के अरे यसको इकोहरू पनि बढाउनु पर्छ है, इको बढाउनु होइन घटाउनु पर्छ, यस्तो इको खाले क्या।
यसको बेस चाहिँ कस्तो कस्तो लाग्छ मलाई। अस्ति बजारको स्टिकै भाँची गइरहने कि, तर यसको टुप्पै छैन कि। अब नयाँ स्टिक लगाएर लिएर बजाउनुपर्छ, नत्र ठिकै आउँछ। ठिक रहेछ। अस्ति बनाएर गयो अब यसलाई चट्ट लगाएर पुछपाछ गर्नुपर्छ सङ्गति आउनुभन्दा पहिला। अनि त्यहाँबाट चट्ट सङ्गति गरेर तपाईँलाई।
ल है त, अब चाहिँ हामी छुट्ने बेला भइसक्यो। मण्डलीमा हाम्रो चाहिँ मिटिङहरू थियो, सबै मिटिङहरू सकियो। अनि भजन ड्रमहरू, गिटारहरू, किबोर्डहरू अनि त्यहाँ बेसहरू सबै थन्काइसक्यो है। अब चाहिँ यो चर्चहरू यसो सफा गर्नुहुन्छ होला भाउजू र दाईहरूले, अनि म चाहिँ घर जान्छु। ल है, म चाहिँ चट्ट लाएर माथि घर आइसकेँ, घर जाँदै है। हाम्रो घर चाहिँ त्यो डाँडाभन्दा मुनि पर्छ है हाम्रो गाउँ। अब चाहिँ टक्क सर्टकट बाटोबाट घर जाँदै है आयो। म चाहिँ टक्क लाएर घरतिर चट्ट लाएर यस्तो बाटोबाट हिँड्दै चट्ट। अब चाहिँ म घर नै आइपुग्न लाग्यो। भिडियो नि बिच बिचमा धेरै बनाएन है, अब जस्ट चर्च गएको टाइम पास मात्रै। डेली लाइफ मेरो के कस्तो छ तपाईँहरूको जस्तै हो, मान्छेहरूको आफ्नो डेली लाइफ हुन्छ त्यही नै हो। ल है, हाम्रो गाउँको यो नामजुङ पुल चाहिँ आइपुगिसक्यो, दामी खालको पुल चाहिँ। यता यो चाहिँ खैरेनीमा लाउने पानी जेनेरेटर के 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 भन्छ यो। अहिले चाहिँ खोला खतरा ठुल्लिएर आएको क्या, उर्लेर यहाँबाट देख्छ है खोलाको भ्यू। अनि टक्क है यस्तै हो दिनहरू यत्तिकै चलिरहन्छ मान्छेको आफ्नो हुन्छ डेली लाइफ के कस्तो हुन्छ। तपाईँहरूको यसो कमेन्टमा गरिदिनु है चट्ट लगाएर। ल हेर्नुहोस् है, माछा हन्टिङ गर्न आएको यहाँको चाहिँ सबै मान्छे, कोहीले जाली हाने, कोही बल्छी थापेर, अनि हामी चाहिँ हेरिरहेको, म चाहिँ हेर्न हामीले नि मारे हो, बल्छीले मारेको, बल्छी एउटा माछा पऱ्यो। अहिले छ लाइफमा, अहिले छ एकचोटि दुईचोटि पऱ्यो होला, नत्र बल्छी थाप्न गएदेखि अह मेरो त कहिले परेन कि, घोगामा चाहिँ पऱ्यो है, घोगा करेन्टहरूमा चाहिँ। अनि बमहरूमा मारेको छु, तर बल्छीमा चाहिँ अह के भयो के भयो यसले नदिए जस्तो कि। ल है त, चट्ट आइपुगिसक्यो घर। त्यही हो मेरो घर चाहिँ। यो यहाँ जस्ता निलो देख्यो नि त्यही हो मेरो घरकै ठाउँ चाहिँ। अहिले चाहिँ म चट्ट अरे घरमाथिको पोखरी, घर ठाउँ त बवाल छ नि हाम्रो घरतिर नि। यसो टाइम पास गर्न या घरमा बस्न झ्याउ लाग्यो भने चाहिँ म चाहिँ यति आउँछु कि यतै पोखरीतिर। पहिला यहाँ टाढ थिएँ बस्नको लागि, यहाँ चाहिँ खतरा हावा आउँछ क्या। अनि उ त्यो पिपलको रुखमुनि ठुलो ढुङ्गा है, त्यहाँ ढुङ्गामा आयो, त्यहीँ सुत्यो। अनि एक दुई घन्टा सुतेर शीतल हुन्छ, सुतेर फेरि उठेर घर जाने हो कि।
अनि यता आउने हो, यहाँ माथि नि हो पोखरी हो। त्यहाँ पोखरीमा चाहिँ अहिले चाहिँ पानी छैन, पानी हुँदा चाहिँ यस्तो माछाहरू राख्थ्यो, माछाहरू सब कुन चाहिँले बिख हाल्थ्यो, सब माछा मरिगयो कि, त्यसैले पानी सबै सुकाइदिइसक्यो। पानी सुक्ने साथै हामी गएर फुटबल क्रिकेटहरू सब खेलिदिइसक्यो। यो माथि चाहिँ यहाँभित्र यहाँ कुनै दिन देखाउँला तपाईँहरूलाई अरू पोखरी। आज म घर आइपुगेको, यहाँको घरतिरको मकैबारीहरू है। दुई दुई तिन तिनचोटि गोड्दा नि यस्तो हुन्छ, गोड्न नि कति गाह्रो छ है। त अब चाहिँ यो भिडियोलाई एन्डिङ गर्नु पर्ला जस्तो छ। तपाईँहरू मेरो च्यानलमा गएर हेर्नु होला, अनि च्यानलमा गएर रेस्पोन्स दिनु के कस्तो छ, तपाईँलाई के के लाग्यो कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अनि लाइक सेयर सब्सक्राइब, अनि तपाईँहरू सबै साथीभाइ दाजुभाइ दिदीबहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड हरेकलाई यो मेरो भिडियो सेयर गर्नु होला। अनि यस्तै भिडियो डेली भ्लग दिनदिनै आउँछ है, ट्राई गर्छु दिनदिनै हाल्नलाई। अनि नेक्स्ट भिडियोको लागि नेक्स्ट भिडियोमै भेटौँला, बाई।